र thank you so much guys, तपाईँहरूले मेरो भ्लगको फर्स्ट भिडियोमा मैले सोचेको पनि थिएन मेरो 100K views आउँछ भनेर, र भ्युज पनि आएन गाइज यार, सोचेकै थिएन। पहिलाको फेयरवेल र अहिलेको फेयरवेलमा धेरै फरक छ, किनभने अहिले हाम्रो सरको बिहा भइसकेको छ। बहिनी, कुन चाहिँ साथी कुरा काटेको? अब हामीसँग फेरि एकदम ह्यान्डसम मान्छे आउँदैछन्, म आफै हो। कता कहाँ हेरेको, म आफै हो के? म इङ्ग्लिसमा पास भएँ। विवेक जाम के यार, कति खान्छस्? मागिदिउँ। विवेक मागिदिउँ। साथीहरू, अब फेरि हामी तल मासु भात खाएर आएछौँ। यो बहिनीहरूलाई अघि हामी देख्न सक्थ्यौँ कति स्याड थिएन, तर अहिले मासु खान पाएपछि उहाँहरूको फेसको मुस्कान। हाम्रो भाइ दुइटै खाऊ कि भाइ तिमीले है? You deserve to थाल भात। ल। पाल्पा महोत्सवमा भाइरल हुने पालो भएको। हेलो गाइज, अब हाम्रो मिलेनियमको एकदम राम्रो राम्रो मान्छेहरूसँग भेट्ने क्रममा एकदमै क्युट मान्छेहरू, यो बहिनी चाहिँ एकदम लोयल, कसैलाई धोका नदिने मान्छे। नपत्याएको उहाँको बोयफ्रेन्डलाई छुनुहोस्, पाँचवटा बोयफ्रेन्ड छ, कसैलाई धोका दिने। मलाई अङ्कल भन्दै यार गाइज, कस्तो डिफ्रेन्ट हो।
अङ्कल होइन, बुवा त।
भाइको मुस्कान फेरि हो। मेरो कासीको मुस्कान कसैभन्दा राम्रो छ यार गाइज। कडा कडा। बहिनी, कहाँ माथि हेरेको र? कसैले देख्छन् भनेर धेरै खाएको? कसैले धेरै खाएको देख्छन्, माथि माथि हेर्ने
अनि माथि माथि हेर्न परेन अनि त्यसपछि।
Look of the bodybuilder sir and one of the tallest sir in not only Millennium, in Palpa. देखि पुरै हाइट गाइस। रेमो स्टोरी जस्तै देखिन्छ यार गाइस यार, म त। पछाडि फेरि हाम्रो हाइट त छैन, तर जबरजस्ती फिट छु। मभन्दा एक ब्याच जुनियर, तर यसो हेर्दाखेरि चाहिँ म अलिक कान्छो देखिन्छु। Hello guys, welcome to my new video. आज धेरै समयपछि, लगभग लगभग धेरै समयपछि मैले फेरि भिडियो बनाउँछु। लगभग लगभग धेरै नै भयो, एक दिन त्यस्तो धेरै नै भएन। सानो खाले मजाक गर्दै गाइज, थोरै मजाक क्या गाइज। अनि त्यसपछि आजको मेरो नयाँ भ्लगमा चाहिँ थोरै हल्का रमाइलो गफ हुनेछ। प्लस आज चाहिँ म मेरो भुपु स्कुल मिलेनियम सेकेन्डरी स्कुलमा, म पहिला +2 पढेको स्कुलमा चाहिँ जाँदैछु। आज चाहिँ त्यहाँ welcome हो कि फेयरवेल प्रोग्राम छ, त्यहाँ चाहिँ एज अ गेस्ट जाँदैछु। जे भयो नि। अनि त्यहाँ गएर गेस्ट गएपछि थोरै कमेडी पनि गर्नै पर्छ, थाहा भएको कुरा मलाई होइन। अनि गाइज यार, चस्मा खोल्दा कस्तो राम्रो मेरो आँखा, कस्तो राम्रो गाइज यार। अस्ति मैले एउटा मान्छेले होइन गाइज यस्तो सोधेको गाइज, अनि भन्यो कि सुमित सर तपाईँ ड्रग्स खानुहुन्छ र अरे? नाइ खान्न नि, किनभने तपाईँको आँखा त कस्तो नसालु गरे गाइज, कस्तो नसालु हेर्नु न। खुब खुसी भएको होइन। ओके गाइज, छोड्यो, यो कुरा यस्तै हो। तर गाइज होइन, असल यो मान्छेहरू हुन्छ नि कस्तो स्वार्थी भयो कि गाइज, कस्तो स्वार्थी कि मैले कस्तो रिस उठ्छ यार गाइज, कसम होला यतिसम्म स्वार्थी भयो कि गाइज होइन, मेरो युट्युबको भिडियो हेर्नु पनि छोडेँ यार, त्यति स्वार्थी भयो। सानो खाले मजाकै। अनि त्यसपछि thank you so much guys, मैले अहिलेसम्म तिनवटा भिडियो हालेँ र मेरो तिनटै भिडियोमा 50K views cross एउटा पनि भएन गाइज यार, 10K नि क्रस भएन गाइज यार। ओके, अबदेखि हुनसक्छ है, let's hope, किनभने हार कहिल्यै मान्नुहुन्न होइन, लाइफमा चाहिँ हार कहिले मान्नुहुन्न गाइज। मोटिभेसन होइन, म एकदम मोटिभेसन दिने मान्छे हो गाइज। हामीले निरन्तरता हुन्छ नि खोजिराख्नुपर्छ क्या। साइन्टिस्टहरूले पनि त कति धेरै खोज गरेर साइन्टिस्ट भएको हुन्छन्। म पनि यस्तो के गाइज, साइन्समा लास्ट ट्यालेन्ट मान्छे भनेदेखि खोज्न भनेपछि म एकदम धेरै ट्यालेन्ट के गाइज। म खोजीमा एकदम ध्यान दिने, नयाँ नयाँ कुराहरू खोज्न मन लाग्ने होइन। अब जस्तै युट्युबमा नि साउथ इन्डियन फिल्म आयो भने म खोजेर हेरेँ, फर्स्टमा खोज्ने म हो गाइज, फर्स्टमा खोजेर हेर्ने म हो। त्यति म खोज्न भनेपछि त्यस्तो ट्यालेन्ट के गाइज, कसम। तर अहिलेसम्म गर्लफ्रेन्डै खोज्न सकेको छैन गाइज यार, कस्तो यार, कसम कस्तो रुन मन लाग्छ यार गाइज। फेरि के रुने होइन, यस्तो राम्रो सुन्दर अनुहारमा फेरि रोएको पनि सुहाउन्न। ओके, अब चाहिँ म भ्लगमा बिस्तारै बिस्तारै जोड्नेछु। Okay guys, enjoy. Guys, finally हाम्रो पाल्पाको एकदम राम्रो स्कुल मिलेनियममा।
Welcome दाइ।
Thank you, thank you, thank you so much.
ओहो, के छ सुमित भाइ?
नमस्ते।
ल, म रमाइलो गर्नुपर्छ नि दाइ।
ओ, अङ्कल गरेर यार, मन दुख्यो यार गाइज। नेपालले त भोलि मलाई मेरो आफ्नै बुढीले पनि दाइ भन्छ क्या यार। Last tension.
मेरो दारी देखेर त होइन।
तपाईँ आएपछि खतरा रमाइलो हुन्छ दाइ हेर्नु।
म यता अब दारी काट्छु, त्यहाँ तिमी मलाई भाइ भन्छु त्यहाँ।
भाइ? ए।
मलाई थाहा छ अङ्कल भने तिमी कहिले बिर्सिन्न, भोलि ठुलो जस्तो सम्झिन्छु। Thank you, thank you, thank you.
हामीले आसन ग्रहणलाई जोड्न चाह्यौँ।
Hello guys.
आज युट्युबमा हेरेँ।
ल ल, ढुक्क सब्सक्राइब गरिदिन्छु।
ग्रहण गरिदिनु हुन यसै विद्यालयका पूर्व विद्यार्थी तथा हास्य कलाकार श्री सुमित कुमार घिमिरेजीलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्ते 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 नमस्ते। टिका नमस्ते। के छ भाइ? ओ दाइ के छ? सन्चै? अब यस्तो रहेछ कि यो भ्लगमा अब भिडियो हेर्दै हेर्दैन के अरे, अब आफैलाई देखाए जस्तो बल्ल आफूलाई हेरेर पनि हेर्छन् कि, त्यही भएर त्यही भ्युज ल्याउनु सजिलो रहेछ कि। अब त्यो त हेर्नु पऱ्यो नि त, त्यही भएर सबलाई एक एकचोटि देखाउनु पऱ्यो कि, एक एकचोटि। अब सरलाई देखाए सरले साँझ आफूलाई हेर्नु भने हेर्नुहुन्छ कि, आइडिया राम्रो हो क्या। अब यो Gautam most handsome director after me. तैँले भ्लग बोला आजकल। डेली भ्लग। कस्तो ह्यान्डसम यार, कस्तो ह्यान्डसम देखिन्छ हेर्न मलाई। Thank you. मलाई भनेको के भ्लगहरू मेरो सुमित कुमार घिमिरे युट्युब च्यानल भन्ने के यो चाहिँ हेर्दै सबलाई हेर्दै जस्तो गर्ने। ल गाइस फेरि पनि स्वागत छ हाम्रो भर्खर डान्स गरेर आउने बहिनी चाहिँ मलाई अङ्कल भन्दैन नि यार गाइस, कस्तो डेन्जर हो।
अङ्कल होइन, बुवा जस्तो हुनुहुन्छ, हजुरबा जस्तो।
भाइ पनि कस्तो हिरो जस्तो यार, सेम होइन इको फिल्मको
लास्टै अनमोल केसी। ए मैले त धेरै नै भन्दैछु नि त दाइ, त्यसो भने त।
होइन, ह्यान्डसम साउथ इन्डियन हिरो जस्तो।
होइन, दाइको छोरा।
सेम यार त। तिम्रो लास्ट टाइम मात्र बिग फ्यान है। अब मेरो बिग फ्यान
अटोग्राफ।
तिमी त म त देवाली हो नि त नि, पहिला मावली पो घिमिरे हो तिम्रो।
माउली देवाली घरको
घर घिमिरे, वा you're so lucky.
Autograph लियो दाइ, अटोग्राफ। होइन,
आज त फोटोग्राफी यो ठ्याक्कै स्क्रिनसट हाल्छु तपाईँले घरमा रुन्छ घिमिरे जो मान्छे धेरै रुन्छ त्यो मनको सफा हुन्छ नि त। एकदम खराब छ। यसलाई के त अस्ति भर भ्यालेन्टाइनमा 5वटा गर्लफ्रेन्डलाई धोका दिन्छ। ल हाम्रो विवेक चाहिँ ठ्याक्कै चिया खाने बेला भएपछि आउँछ यो जहिले पनि। ठ्याक्कै मलाई एउटा मात्रै है दुधको चिया हो, चियामा दुधको चिया त खान्थेन नि, ग्यास्ट्रिक हुन्थ्यो। विवेक यता हेर्न, खुसी होस्। हेलो गाइज, अब हाम्रो मिलेनियमको एकदम राम्रो राम्रो मान्छेहरूसँग भेट्ने क्रममा एकदमै क्युट मान्छेहरू, कस्तो आज कति धेरै क्युट देखेको हो, मलाई देखेको क्युट।
सबभन्दा धेरै म हामी दाईको सब्सक्राइबर
सब्सक्राइब।
Subscribe to Sumit Kumar show.
Sumit Kumar so त बन्द भइसक्यो
ए सरी, सुमित कुमार दाई।
दाइ।
युट्युब च्यानलमा पनि
अघि त मलाई एउटा अङ्कल भन्दैन कस्तो
धन्न हजुरबाई भन्नु।
सब्सक्राइब गरे गाइस, अनि साइडको बेल आइकन दबाउनु।
यस्तो भयो कि मेरो यो गोटी छ नि त, मलाई सानसानो रेखा त भाइ हो क्या भन्थ्यो कि, म त दारी पालेको त मलाई रेखा तपाईँको दाइ भन्छन् यार।
ल ठिक छ, सब्सक्राइब है गाइस।
ल भन्ने आफै लास्ट आफै गर्ने
टिकटकमा गर्ने, लाइक गर्ने।
मैले अस्ति युट्युबमा त सुरुमा भिडियो हाल्ने बित्तिकै होला। भाइरल गराइदेऊ।
यो बहिनीले झन् यस्तो गरेर सुमित दाइ म तपाईँको लास्ट ठुलो फ्यान हो, म तपाईँलाई दुईचोटि फलो गर्छु भनेर फलो गरेर फेरि किन गरेर अनफलो गरिरहेको
ठुलो एकदम
हेरो गाइस, कुछ भी बोल रहे।
कस्तो
त्यस्तो गर्नुपर्छ है, एकचोटि फलो गरेर।
तर तपाईँलाई थाहा छैन होला, यो बहिनी चाहिँ एकदम सिम्पल मान्छे हो, कसैलाई धोका नदिने हो कि यो बहिनी चाहिँ एकदम लोयल, कसैलाई धोका नदिने मान्छे।
हो, लोयल लोयल केटी हो।
नपत्ता उहाँको बोयफ्रेन्डलाई सोध्नुहोस्, पाँचवटा छ, पाँचवटा बोयफ्रेन्ड छ, कसैलाई धोका दिँदैन।
10वटा।
होइन, 15वटा हो।
15वटा हो एउटै जिल्लामा।
यसको 15वटा छ, यसको 10वटा छ, यसको 5वटा छ।
यो बहिनी झन् कस्तो अल्प भएछ, यस्तो वन जङ्गलमा हराए पनि उभिएर टावर आउँछ ल।
लोयल भनेको
बहिनी श्रीनगर जाने त कुन चाहिँ भ्यू टावर कुन चाहिँ बहिनी चिन्नै गाह्रो हुन्छ।
ल गाइस, भ्लगमा यति नै। जाँदै जान्न।
ल thank you guys, thank you. अरू पनि छ नि फेरि, यो केटीसँग मात्रै बोलेर बस्यो भन्नु। ल साथीहरू, यो चाहिँ हाम्रो पहिलाको क्लास, म पढ्ने चाहिँ यहाँ हिजो 11 12 पढेको। अहिले त्यहाँ गेट पनि भएछ यार। म पढ्ने चाहिँ यही स्कुलमा हो, कलेजमा +2 चाहिँ। त्यसपछि म चाहिँ साथीहरू होइन कहिले कहिले कस्तो भन्दाखेरि कहिले कहिले कलेज पनि आउँथेँ कि गाइस, त्यस्तो वाला हो।
क्लासमा भन्दा धेरै चाहिँ हामी यहाँ टोइलेटमा गएर बस्थ्यौँ लुकेर। एकचोटि सर आउँदाखेरि बस्थ्यौँ, त्यसपछि चाहिँ हामी उसमै हुन्थ्यौँ, के भन्छ क्लासमा पर्खिहाल्थ्यौँ गाइस, कसम त्यस्तो हुन्थ्यो कि है। ल साथीहरू, अब भ्लग गराउने क्रममा हाम्रो मिलेनियमको एकदम one of the most handsome भाइ कोपाल स्टाइल हेयर कट दिँदाखेरि त भाइ अहिले चाहिँ भर्ती भयो जस्तो, गभर्मेन्ट स्कुल के भन्ने भाइ, भर्ती हुन्छ होइन? केमा हो? ब्रिटिसमा भर्ती हुने। भाइको मुस्कान फेरि हो, मेरो पासको मुस्कान पासाभन्दा राम्रो छ यार गाइस यार। अनि भाइ यार आउटड्रेसमा यस्तो ह्यान्डसम भएर आउने, अनि के हो रे?
केटो ढाल्नमै आएको।
केटो ढाल्ने हो,
उसको लागि बुहारी खोज्नु पऱ्यो नि त।
बुहारी खोज्दा ठिकै, बुहारीहरू खोज्यो भने त बर्बाद हुन्छ भाइ। ओ आशिकहरू मुस्कान। ल है गाइस, एउटा तपाईँहरूलाई एकदम राम्रो अफर, तपाईँलाई एउटा बेस्ट अफर दिन्छु। भाइलाई कतिजनाले मन पराउनु भयो? ल सिङ्गल फोटो भाइको ट्याक्क स्क्रिनसट हालेर फेसमा फोटो राख्ने गाइस, कस्तो भाइ आइडिया?
एकदम राम्रो।
ल thank you भाइ, thank you. ल साथीहरू, हाम्रो कलेजको एकदम one of the body builder sir and one of the tallest sir in not only Millennium in Palpa. एकछिन पुरै हाइट गाइस, फुल हाइट। सरकार रेमोस्टर जस्तो देखिन्छ यार गाइस यार, म त यार। पछाडि फेरि हाम्रो हाइट त छैन तर जबरजस्ती भिक्सो। अबको हाम्रो पाल्पा महोत्सवमा भाइरल हुने भाइहरू, पाल्पा महोत्सवमा भाइरल हुने पालो भाइको। चाहिँ हाम्रो टिचरहरू, टपरहरू सब लास्ट बेन्चमा बस्ने, सब म जस्तै फेल हुने होला। त्यसपछि हाम्रो भ्लगमा हाम्रो पाल्पाको अत्यन्तै ह्यान्डसम सर एकदम अनि उहाँले चाहिँ ट्युसन पढाएरै हाम्रो एकाउन्टको एकदम बेस्ट टिचर अफ पाल्पा सरले चाहिँ ट्युसन पढाएर घर बनाइसक्नुभयो, कार पनि किनिसक्नुभयो सरले।
मेरो भाइ, प्यारो भाइ है, उसलाई सपोर्ट गरिदिन पर्छ है मेरो प्यारो भाइ।
अब बाँकी के छ सर?
केही छैन अब भयो लाइफमा सेटिस्फाई।
लाइफमा सेटिस्फाई सर एकदम है।
यो ब्युटिफुलहरूले
यो सब स्टुडेन्ट प्लस मैले पनि फिस तिरेर सरले कार किनिसक्नुभयो यार। एकाउन्टको बेस्ट टिचर है हाम्रो सर चाहिँ। म पनि 80 कटेको मेरो पनि। फाइनल्ली म चाहिँ मेरो मोटरसाइकल लिएर खानेकुरा खाने हिँडेको। यस्तो खाना हिँड्न धेरै त पाइन्न त्यो मलाई थाहा, तर नि कहिले काहीँ समटाइम it happen भने जस्तै यता यस्तो अहिले कसम यार सबलाई खाना पठाएर मलाई कमेडी गर्नु पठाएर गाइज आफै कमेडी भएर निक्लेँ म त। होइन कस्तो तँ जो ध्यान छ यहाँ अनि गाइजहरू, हाम्रो यहाँ बहिनीहरू पनि हुनुहुन्छ एकदम क्युट क्युट बहिनीहरू, मभन्दा यति क्युट। सबैजना चाहिँ खाँदै हुनुहुन्छ। विवेकले चाहिँ अघि नै खाना भनेर बसिरहेको थियो। ल विवेक सुरु गर। ल विवेकको खाने स्टाइल फेरि छुट्टै हाम्रो साथीको, मोटो मोटो साथीको। उसले चाहिँ भात पनि भातको पहाड लगाउँछ, त्यस दालको खोला पकाउँछ, मासुको त कुरै नगरौँ विवेकले। पापड छैन यहाँ, मेरो साथीले यति मासु हालेर पापडले लास्टमा ढाकिदिन्थ्यो, कसैले थाहा पाउँदैन कति हाल्यो कति हाल्यो। अँ थोरै ल्याउ प्लेटमा खाइस् त अहिले, बाटामा खान। मलाई चाहिँ एकदम एकदम थोरै, मेरो व्रत हो आज। पहिले भन्नुपर्छ नि, मैले खसीको मासु खाएँ। थोरै थोरै हाल्दै फेरि मलाई राम्रो देखेर धेरै नहाल्दै प्लिज। कस्तो ध्यान चाहिँ क्युट देखेर टन्नै हालिदियो भने ध्यान। हालिसक्यो कति छिटो हालेर मलाई हेर्नलाई त होइन। कस्तो क्युट हो यार मान्छे। बन्द गर्दैन फेरि भन न। खाना खान यस्तो लाइन
पेलेको यार तपाईँले यार।
यस्तो लाइनमा त सबै भाइ आत्तिखेर त खानलाई, ओहो भाइ आत्तिएर लट्ठी लिएर आएको त। भाइ लट्ठी लिएर आएको किन? त्यो मासु थोरै हालेर पिट्न भनेर त होइन त।
चपस्टिक हो क्या दाइ, मोडर्न चपस्टिक हो।
के मासु थोरै ल्याएर पिट्छु भनेर?
यता ल्याऊ, यता ल्याउ न।
दोस्रो खेप हजुर खानुभयो?
हेलो
न म के खानु ऊ बोलाएको बोलाइ
हेलो केही खान्न भन्दा चारचोटि खाएको त होइन।
होइन यार, मलाई त्यस्तो खानै मन लाग्दैन। ऊ फिमेल जस्तो होइन नि म।
विवेक बिग फ्यान यार, खानामा बिग फ्यान है। विवेक जाम के यार, अझै खान्छस्? माग्दिम। विवेक माग्दिम। यो रिसिया फेरि यसलाई एकचोटि दिनु त, यो रिसिया के। बहिनी बहिनी हेलो, एउटा मान्छे दुईचोटि खान पाइन्छ? पाइन्न नि दुईचोटि। विवेक पाइन्न, जा जा पाइन्न।
कमेडीमा राखिदिनु न तपाईँले।
ल ल है भाइले फर्स्ट टाइम हो।
हजुर
अघि पनि देखेको थिएँ मैले तिमीलाई यहीँ।
त्यही त, मैले पनि त्यही सोचिरहेको थिएँ, दाइ पनि बस्नु भएको थियो दुईचोटि।
म त्यतिकै अघि साथी बसेको कस्तो हेरेको, मैले धेरै खाइदिएँ नि कि। ओ मासुमा बस्दा कस्तो नक्कल पारेर बसेको कोपाल मिलाउँदै।
दाजु तपाईँलाई जान लाग्यो।
कस्तो राम्रो। के अरे
हेलो गाइस, खाना खानुभयो?
एकचोटि खाएँ यार मैले।
र खाने भयो, अझ एकचोटि पनि खानु पाइन्छ।
तिमी तिनचोटि खान्छौ?
हजुर, कहाँ तिनचोटि खाने, एकचोटि हो।
भाइ फेरि एकदम खाना भनेपछि त्यस्तो खाना साह्रै खान सक्दैनन्।
हेलो,
ए कुखुराको मासु 3 किलोमा 2 पिस सकिन्छ।
त्यही हो।
कस्तो कमाउनु तिमी ह्यान्डसम अन्त हिरो जस्तो देखिन्छ होइन?
सब्सक्राइब गरिदिनु है सबैले यो दाइको भिडियो है।
त्यो भन्ने फेरि आफैले गरेको छैन नि यसले, कसम आफैले गरेको छैन।
हजुर, मैले गरेको छु।
कहिले लाइक
हजुर, म गरेको 2 वर्ष भयो।
मर्द
मर्द जाने जति गइसक्यो।
मर्द। बहिनी कहाँ माथि हेरेको र? कसैले देख्छन् भनेर धेरै खाएको? कसैले धेरै खाएको देख्छन् माथि माथि हेर्ने यसो चाहिँ
अनि माथि माथि हेर्न परेन अनि त्यसपछि लुकाउन परेन।
लुकाएको हेर्न त। अहिले खाएको होइन फेरि दोस्रो चोटि हो। पानी कति लाइन थालभरि मासु लगाएपछि। भाइ फेरि कस्तो राम्रो पानी चाहिँ लास्ट राम्रो हालिदिएछ भाइ यार।
हस् हजुर, हस् हस्।
मेरो बिहा पनि बोलाउँछु भाइ, मेरो बिहा पनि बोलाउँछु।
तपाईँ नगए अझै खानु पाइन्छ क्या त यहाँ? तपाईँ त हाम्रो अतिथि होइन नि, होइन र? अतिथि हो नि तपाईँ त।
के अतिथि नि ऐ भइसक्यो भाइ, यहाँ खाना खानु पठाएर मलाई गर्न पठाएँ है।
तपाईँको कमेडीको कतिखेर हो? हस् हजुर, हामी माथि जो थियौँ।
गरेको मैले एकचोटि।
होइन, हान्नु भएन तपाईँले।
पानी ल्याउ त भाइ।
हाम्रो एउटा बहिनी कस्तो मुसुक्क मुस्कुराइरहेछन् क्या फेरि।
वेटर गराइसर तैँले त।
ल यहाँ हिरा दाइले पनि मुस्कुराउँदै खानुभएको छ भाइ पानी भर्नीमा। त्यसै गरी यो बहिनी फेरि काँक्रोहरू यताउति। लास्ट टाइम बच्चा पारे चटपट मिस चटपट भन्नुपर्छ बहिनी। यो बहिनी फेरि लास्ट खुसी भइछिन् फेरि। यो बहिनी झन् अरूले मासु तोरी खाँदा लास्ट आफूलाई लास्ट टाइम धेरै बच्छ भनेर थोरै दिने रहेछ कि। जम्मा 2 पिस दिएको यार गाइस यार। तर धेरै पारि यो बहिनीको बेस्ट फ्रेन्ड बन्छ भनेर सोचिरहेको थिएँ। लास्ट टाइम धेरै बच्चा घर लाइन त होइन।
यो भ्लग हो कि सुमित कुमार सो हो यो?
सुमित कुमार घिमिरे भ्लग।
ए भ्लग हो, सो होइन।
अब गाइस युट्युबमा भ्लग, राम्रो राम्रो केटीले फेसबुकमा भ्लग भइरहेको छ भाइ। त्यो भाइलाई चिनी चिनी जस्तो लाग्थ्यो यार। अहिले मस्त पनि खाना बस्दै फेरि बसेको दोस्रो चोटि।
होइन, मैले माथि पठाइदिएको त।
ओके होइन, त्यो शङ्का लागिरहेको थियो।
होइन कि होइन।
ओ भाइ मासु सिँगै कुखुरा काटेको तिमीलाई छुट्टै, यो त लास्ट धेरै है भाइ। यति खानु मैले सक्दिनँ यार भाइ। यति त रेस्लिङको भिक्सुले पनि अलिक कम खान्छ यार भाइ। त बहिनीहरू फेरि लजार, बहिनीको डान्स चाहिँ म बिग फ्यान एकदम। कस्तो राम्रो नाचेको र। मैले भोलि बिहा गरेपछि तिम्रो डान्सको भिडियो देखाएर त्यस्तै नाच्न सक्दिनँ भनेर गाली गर्छु। हाम्रो भाइ
यहाँ हेर्नु न, मासु थोरै पाइयो कि हेर्नु न। म त यो खाने, यसमा धेरै मासु हो कि होइन, यसमा खाने हो, यो सानो दिने हो।
दुइटै खाऊ कि भाइ तिमीले है। You deserve 2 थाल भात।
यहाँ त, यहाँ त।
ल
ए
ल
मासु यसमा ठुलो हालेको कि यसमा ठुलो रहेछ कि।
ओ भाइ, ओहो बल्ल राम्रो मान्छे आउनु है।
अर्को भ्लग दाइको च्यानल प्रमोसन हानिदिनु
भ्लग सुमित कुमार भाइको त आइफोन देख्यो यार, मेरो त स्यामसङ देख्यो यार। आइफोन कुन हो भाइ?
च्यानल 11।
ए 11 भन्दा त मेरै मोबाइल महँगो यार। 11 भन्दा ओ खाना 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 भनेपछि त 100 मिटर दौडमा भन्दा फास्ट दौडिने थियो यार मान्छेहरू त। अरू बेला कस्तो सुसिस्तो सुस्तो हिँड्थे। ओहो हेरौँ त यहाँ भात खाने भनेपछि त गाए यार हाम्रो मिलेनियमको स्टुडेन्टहरू 100 मिटर रनिङमा भन्दा फास्ट फास्ट दौड्छ अरे यार। भाग मिल्दा भाग सिममा फर्स्ट हुन्छ नि त। भाइ फेरि जान्ला खाना दोस्रो टाइम त होइन। के छ भाइ खाना खायो? फेरि फेरि गएर कतिचोटि? हो यो भाइ फेरि हाम्रो ह्यान्डसम यार। अङ्ग्रेजी सिक्न त पर्छ भाइ। त्यस्तो त्यस्तो क्युट क्युट ह्यान्डसम। स्टेप क्युट मान्छेहरू। ओहो मेरो ब्याचमा पनि यस्तो राम्रो केटी भए त म कहिले एब्सेन्ट हुन्थेन होला। हाम्रो ब्याचमा नि यस्तो राम्रो राम्रो केटी हो, म कहिले एब्सेन्ट हुन्थेन क्या। हार पानीमा त केटीहरू कस्तो नराम्रो स्कुल आयो कि भाग्न मन लाग्थ्यो यार कसम।
अहिलेको कस्तो छ त स्टुडेन्ट?
अलिक त राम्रो छ भाइ।
अहिलेको त बवाल। फेल बसम बसम जस्तो हुन्छ कि
कङ्ग्रेचुलेसन भाइ, तिमीले राम्रो राम्रो भाउजू पाउँछौ।
हुन पर्यो नि त।
तर तपाईँ कुमार घिमिरे।
दाइ भ्लगको नाम
तर म एउटा कुरा भन्छु है गाइस, यो भाइको बारेमा है, यो भाइ जति फटा देख्यो भने मान्छे हेर्दाखेरि जति फटा कुनै कुनै कुरा हेर्दाखेरि जस्तो त्यस्तो हुन्न कि। यो भाइ हेर्दा फटा देख्यो भने रियलमा झन् धेरै फटा खान्छ। अनि अर्को कुरा भाइ, यो भाइ चाहिँ लास्ट इनोसेन्ट फेरि। यो भाइ लास्ट यतिकै इनोसेन्ट, कसैलाई धोका नदिने। हाम्रो भाइले कसैलाई धोका नदिने है, एकदम लोयल मान्छे के, गर्लफ्रेन्डलाई धोका दिँदै नदिने। म त भाइको 5वटा गर्लफ्रेन्डलाई सोध्नुहोस् कसैलाई धोका देखेन भाइले। कस्तो लोयल के यार भाइ यार।
दाइ यिनको पनि एउटा दिन नै
यो भाइ फेरि पढ्नमा यस्तो टपर, कहिल्यै सेकेन्ड नहुने, सधैँ फेल, सधैँ फेल।
सबै ल दामी सही हो।
यो डान्सर, अहिले डान्स गरे अब पाल्पा बेलामा भाइरल हुने नेपाल भाइको। भाइको घरको स्टेप प्र्याक्टिस गर्दैन, धोकेबाज आउँदै गरेर रेलिङमा झुन्डिने
सबै धोकेबाज हौती विमान ठ्याक्कै दाइ अगाडि भाइहरू पछाडि।
दाइले सिकाएको कुरा कहाँ फालम फालम भन्छ नि त।
त्यो त गीत भयो नि त, धोकेबाज
हेलो welcome to vlog.
यो भाइ चाहिँ मेरो
आयो अर्को भाइ, अर्को भाइ, अर्को।
अब हामीसँग फेरि एकदम ह्यान्डसम मान्छे आउँदैछन्, म आफै हो, कता कहाँ हेरेको म आफै हो के।
मलाई त लागेन त। एउटा हाम्रो भाइको लागि, एउटा मेरो भाइको लागि।
त्यसपछि हाम्रो भाइ फेरि पाल्पाको एकदम ह्यान्डसम मान्छे, म पछि।
आऊ परसमा बहिनी आऊ। ए आउने आउन दाइको लागि ल। ल यता आउन, भ्लगमा आउन ओए।
नक्कली।
भ्लगमा आउनु पर्यो कि?
ल
यस्तो राम्री भएर फाइदै भएन नि त। साडी लगाएको के मतलब?
अब त्यसपछि एउटा पनि मैले एउटा बेस्ट स्टोरी सुनाउँछु गाइज। एउटा चाहिँ फ्याक्ट कुरा हो। अस्ति भर्खर बिबिएस फर्स्ट इयर रिजल्ट आयो, मैले सोचेको पनि थिएन म पास हुन्छ भनेर। फेल भएँ,
लास्टमा फेल भयो होइन।
सोचेको थिएन यार। तर एउटा कुरा म एउटा जोक भनौँ, म इङ्ग्लिसमा पास भएँ।
साममा फेल।
फेल हो, फेल हो के? त्यस्तो नभन्नु यार, घरमा मैले दुइटा पास भयो भने
गाह्रो हुन्छ नि होइन।
मलाई इङ्ग्लिसको सब्जेक्टको किताबको नाम पनि थाहा छैन, तर म इङ्ग्लिसमा पास भएँ कि। किन होराइजनमा गएको नि सानोमा। अझै कमेडी जोक फेरि मेरो जनसारी त्यो पनि पास भयो कि फेरि।
म त होराइजन हो।
भाइले फेरि के पिर पऱ्यो क्या
मासु धेरै भयो क्या दाइ।
त्यो मुख त एकदम स्याड बनाएर मासु थोरै जस्तो गरेको त।
हाम्रो मित्र
आज यस्तो गर्नु
राम्री राम्री मैया।
राम्री राम्री मैया सबैले भन्छ नि भाइलाई भैया। ल।
आजको भ्लग चाहिँ यति नै है ल।
ह्यान्डसम मान्छेहरूलाई यति यति
ओ भाइ कस्तो अग्लो हो भाइ,
दाइ त्यसको पछाडि रात छ नि एउटा
रात छ कि काजु त छैन नि तपाईँलाई जस्तै।
होइन दाइ त्यस्तो बताउनु भएन नि।
Thank you so much. ल है ल,
ल दामी ल।
पहिलाको फेयरवेल र अहिलेको फेयरवेलमा धेरै फरक छ, किनभने अहिले हाम्रो सरको बिहा भइसकेको छ।
सर यसो आउनु न सर, कहाँ तपाईँ हिँड्न सर त हिँडेकै हिँडेको छ, बिहा गर्दै ट्याङ्की नि झुन्डिरहेको छ अहिले पनि।
सरको बिहा भइसक्यो। भ्लगमा देखिन्छ भने यही कुरा काटेको ल है बहिनी, कुन चाहिँ साथी कुरा काटेको?
कसैको होला।
हामी यस्तो र मन पऱ्यो नि भनिदियो।
के भनेको? मासु धेरै खाऊ, मैले चिनेको छ भनेको त होइन।
ए होइन,
ए के त्यहाँ मैले चिनेको साथी चाहिँ मासु धेरै भनिदिन्छु भनेको त होइन। त्यहाँ मैले चिनेको साथी चाहिँ मासु अलिक धेरै भन्न भनेको। ए ल
होइन भन्नु पऱ्यो भने भनिदिन्छ त्यति धेरै भएन।
ल है ल, पेट पनि सक्यो। ल बाई बाई। साथीहरू, अब फेरि हामी तल मासु भात खाएर आएको छौँ। यो बहिनीहरूलाई अघि हामी देख्न सक्थ्यौँ कति स्याड थिएन, तर अहिले मासु खान पाएपछि उहाँहरूको फेसको मुस्कान। यो बहिनीलाई चाहिँ तर मासु धेरै खान नसक्ने चाहिँ एक थाल मात्रै रहेछ, दुई थाल।
दुई पिस दिएको एक पिस मात्र खाइयो।
यो बहिनीलाई चाहिँ मासु 4 किलो दिनु भने त्यो 2-4 पिस फर्किन्छ। मासु लभर
दुई पिस होइन, हड्डी मात्र।
कस्तो राम्रोसँग यस्तो के कस्तो मगरहरू कस्तो इनोसेन्ट देखिन्छन् कि हो कि नै? कस्तो झुटो कुरा बोल्यो नि हो कि जस्तो लाग्छ यार गाइज यार, कस्तो झुक्किन्छ भन।
कति क्युट देखिन्छ अझ, जस्तै मलाई हेर्नुहोस्।
नभए त उहाँलाई हेर्नुहोस्, पाल्पाको एकदम राम्रो राम्रो पाल्पामा क्युट मान्छे हुनु भनेर कसले भन्छ? नभए त मलाई हेर्नुहोस् कस्तो
छोरछोरी झरेको।
के थाहा म झगडा भनेर। हो मलाई पछाडि पछाडि फलो गर्ने लाइक गर्छन् क्या गाइज, म लुक्छु है गाइज प्लिज। ल तर उहाँहरू चाहिँ मेरो बहिनी जस्तै हो।
कसरी थाहा पाउनु भएको?
तर मलाई त पहिला पहिला यार कस्तो हुन्छ नि, यो कोठी भएर रेखा तामाङ भाइ भन्थे,
होइन र, म त्यही भन्थेँ।
अब दारी जुगा भएर दाइ भन्छ रेखा तामाङ यार।
अघिसम्म त हो भनिरहेको थियो।
कस्तो पहिला पहिला फेरि मलाई के अब तपाईँ त अल्लु अर्जुन हो क्या भन्थे, अहिले मोटाको त पेट ठुलो भएर आलु अर्जुन भन्छन् यार गाइज, कस्तो रिस उठ्छ। ल आज गएर युट्युबमा हेरौँ है गाइज, गाइज गरे girls so cute girl of million. अहिलेको ब्याचमा सबै केटीहरू क्युट रहेछ है। हाम्रो पालामा कस्तो न केटीहरू खास राम्रो थिएन कि, कलेजमा आए कति भागेर घर जानु जस्तो हुन्थ्यो। यस्तो यस्तो केटी भए त म कहिले एब्सेन्ट हुन्थेन होला। फेरि पनि अब मेरो मोबाइलको चार्ज पनि सक्यो, चार्जर पनि छैन। ल भाइ
हाम्रो उसमा के भन्छ अरे, हाम्रो ब्याचमा पनि यति ह्यान्डसम दाजु चाहिँ भइदिए त हामी सधैँ लाइन
सुन्दरीले मलाई मार्छ क्या। साथीहरू तपाईँले आज भ्लगहरू हेरिसक्नुभयो, तपाईँले धेरै राम्रो मान्छेहरू हेर्नुभयो आजको दिनमा। सबभन्दा राम्रो त म चाहिँ थियो होला, तर पनि तपाईँलाई म केही भन्न चाहन्न। आज हामी धेरै खुसी छौँ किनभने धेरै मासु खान पाएको थियौँ। अनि त्यसपछि ल गाइज यति र thank you so much guys. तपाईँहरूले मेरो भ्लगको फर्स्ट भिडियोमा मैले सोचेको पनि थिएन मेरो 100K views आउँछ भनेर, र भ्युज पनि आएन गाइज यार, सोचेकै थिएन।
अहिले आउँछ, अहिले डबल ट्रिपल आउँछ।
नानी त्यो मेकअप गरेर फ्याँकिदिनु,
वर्षमा एकचोटि मेकअप गर्दा पनि यस्तो फेरि पनि भेट भयो।
वर्ष मेकअप गरेर यो मैले 5 किलो मेकअप धसेर मम्मी कसम केही लागेको छैन भन्ने मान्छे हो।
हो।
अनि बिर्सेँ है पछि भन्छु। अब यहाँ डान्स गर्दैछन्। ओ भाइ, ओ भाइ, डान्स बिर्सेर सल्लाह गरेको, स्टेप बिर्सेर सल्लाह गरेको भाइ।
हजुर के डर लागेको छ कि त हेर्नु न।
कस्तो डर नि, अस्ति भ्यालेन्टाइन डेमा पर्पोज गर्दा डर थिएन केटीलाई।
अब त्यो त छुट्टै कुरा हो नि त, यो छुट्टै कुरा हो कि।
गाइज गाइज आजको हाम्रो मिलेनियमको welcome programme चाहिँ लास्ट राम्रो भयो, बबाल। अब चाहिँ म घर फर्किन लाग्यो गाइज है। घर फर्किनमा बुलेट बाइकमा आइसक्नु भएको छ गाइज,
पुरै कार्यक्रम हो।
हल्का साथ दिन लगाइज है। अहिले बुलेट बाइकको साउन्डले फेरि सुन्न पाइन्न, त्यही भएर म अहिले चाहिँ निस्केँ, पछि कुरा गर्छु है त गाइज। एकछिन पनि आज अवलोकन जीवन दाइले 7000को जुत्ता किनेको कसरी यो एटिएमबाट पैसा झिकेर किनेको यो चाहिँ। ल गाइज ल साथीहरू यस्तै भयो आजको भ्लग, कस्तो भयो भने चित्त बुझाउनु होला। लास्ट धेरै मिलेर भयो कि गाइज यार आज यार कसम। ल गाइज सबले हेरिदिने गाइज, माया गरिदिनु है। ल साथीहरू जे जस्तो भयो भने दुःख सुख गुनासो यति हो। अब भ्लग भन्ने कुरा यस्तै हो, कुराकानी हुन् मान्छे तिनै हुन् भने यस्तै। म पछि कुरा गर्छु है।
कसै भइयो।
Thank you guys. यो चाहिँ हाम्रो पाल्पा दरबार सानो खालको है गाइज। अब सानो भन्दा नि अब अचेल योभन्दा ठुल्ठुलो घर पनि हुन लाग्छ काठमाडौँमा। ल यत्तिकै फर्किहालौँ।
यता पनि देखाइदिउ न।
प्रहरी चौकी, हाम्रो चौकी भन्नाले जिपरका जिल्ला प्रहरी कार्यालय। पाल्पाको सुन्दर नगरी पाल्पाको यो तेर्सो सडक भन्छ गाइज। यो पनि सटरहरू फाल्दै गएर गाइज लास्ट टेन्सन पऱ्यो होला पसलेहरूलाई, अरूलाई के टेन्सन पऱ्यो होला ल गाइज।
तिमीलाई पनि अलि।
त्यो मेरो पनि घुम्ने ठाउँ कम भयो नि त्यहाँ तानसिङमा आएर यार, कसरी टाइम पास गर्ने गाइज यार। राम्रो राम्रो ठाउँहरू फालिदिनुला। Thank you so much, thank you.